यो त्यही भवन हो जहाँबाट सांसदहरूले आफ्नो कर्तव्य पालनाको कसम खाएका छन्। अर्थात् यहीँबाट सांसदहरूले आज चैत 12 गते पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सांसदहरूले जनताले बोकाएको भारी बोक्न सुरु गरेको दिन नै यो भवनले उनीहरूको मुख्य जिम्मेवारी र कर्तव्य सम्झाइदिएको छ, किनभने यो भवन पूर्वाधार निर्माणमा चरम ढिलासुस्तीको एउटा नमुना हो। 3 वर्षभित्रै निर्माण सम्पन्न गर्ने भनेर ठेक्का लगाइएको यो भवनको निर्माण 6 वर्षमा पनि पुरा भएको छैन। 2079को चुनावबाट आउने प्रतिनिधि सभाको बैठक यहीँ राख्ने लक्ष्यसहित 2076को असोजमा निर्माणको ठेक्का सम्झौता भएको थियो। तर उल्लेख्य प्रगति हुन नसकेपछि पाँचौं पटक गत वर्ष असारमा 6 महिनाका लागि म्याद थप गरियो। त्यसअनुसार पनि गत पुसमा सकिनुपर्ने काम नसकिएपछि छैटौं पटक 90 दिनका लागि म्याद थप गरेर काम भइराखेको छ। यसको लागत करिब 6 अर्ब 30 करोड रुपैयाँ छ। तुदी सेक जोइन्ट भेन्चरले ठेक्का पाएको यस परियोजनाको काम अहिले 95% भन्दा धेरै भइसकेको जनाइएको छ। करिब 172 रोपनी क्षेत्रफलमा 12वटा भवन तथा त्यसभित्र ठुला ठुला हल र बाहिर बगैँचा आदि समेत भव्य संरचनाको निर्माण यहाँ भइरहेको छ। भौतिक संरचना निर्माणमा यस्तै चरम ढिलासुस्ती जस्ता कारणहरूबाटै वाक्क बनेका आम मतदाताले आश गरेर पठाएका प्रतिनिधिहरूले यसपटक यही भवनबाट आफ्नो जिम्मेवारीको सुरुवात गर्नु एउटा राम्रै संयोग बनेको छ। किनभने सांसदहरू कानुन निर्माता मात्र होइन, सरकार गठनकर्ता र सरकार सञ्चालनकर्ता पनि हुन्। प्रतिनिधि सभाका सदस्य अर्थात् सांसदहरूले नै सरकार बनाउने र उनीहरूमध्येबाटै प्रधानमन्त्री तथा मन्त्री बनेर देशको कार्यकारी अधिकारको प्रयोग गर्ने कुरा संविधानमै उल्लेखित छ। यसपटकको निर्वाचनपछि प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बन्ने मन्त्री परिषदलाई भौतिक निर्माणमा तीव्रता दिने लगायतका थुप्रै चुनौती र अवसरहरू पनि रहेका छन्। जुनसुकै सरकार भए पनि तीव्र गतिमा भौतिक संरचना बनाउने कार्य सजिलो भने छैन। सम्बन्धित कानुन, सरकारी प्रक्रिया, पैसाको व्यवस्था, निर्माण कम्पनीको क्षमता, राजनीतिक नेता तथा कर्मचारी र निर्माण पक्ष अर्थात् ठेकेदारको इमान्दारिता जस्ता धेरै कुराले संरचनाहरूको निर्माणमा प्रभाव पारेका हुन्छन्। विशेष गरी निर्माण आयोजनाहरूमा हुने आर्थिक अनियमितता अर्थात् भ्रष्टाचारको अन्त्यसहित सम्बन्धित सबै क्षेत्रमा सुधार नगरेसम्म सार्वजनिक निर्माणले तीव्रता पाउन सक्दैन। भवन, सडक, पुल लगायत सार्वजनिक संरचनाहरूको निर्माण सरकारको पुँजीगत खर्च गर्ने एक महत्त्वपूर्ण क्षेत्र हो। निर्माणमा ढिलाइ हुँदा पुँजीगत खर्च गर्ने क्षमतामा समेत कमी आउने गर्दछ, जसको कारणले विकासको गति कम हुने तथा लाखौं करोडौं जनताले शास्ति भोग्नुपर्ने बाध्यता हुने गरेको छ। पुँजीगत खर्च गर्न नसक्ने भएपछि विकास ढिलो हुने, विकास नभएका कारण सरकारको आम्दानी कम हुने र फेरि आम्दानी कम भएका कारण पुँजीगत खर्चका लागि पैसा छुट्याउन नसक्ने समस्याहरू आइरहेका छन्। विगत धेरै वर्षदेखि यता नेपालले यही समस्या भोग्दै आएको छ। पछिल्ला वर्षहरूमा नेपालले बनाउने बजेट मध्ये करिब 25% रकम मात्रै पुँजीगत खर्चका लागि छुट्याइने गरेको छ। चालु खर्चका लागि करिब 48% र बाँकी रकम आन्तरिक तथा बाह्य क्षेत्रमा वित्तीय हस्तान्तरणका लागि छुट्याइने गरेको छ। त्यो भनेको ऋण दिने तथा ऋणको ब्याज र सामा तिर्ने काम हो। सरकारले उठाएको राजस्वले चालु खर्च धान्न मात्रै ठिक्क हुने अवस्था रहेको छ भने पुँजीगत खर्चका लागि छुट्याइएको रकमको व्यवस्था गर्न ऋण लिनुपर्ने बाध्यता छ। पुँजीगत खर्च अर्थात् विकास खर्चका लागि बजेटको 25% मात्रै रकम छुट्याइने, त्यसको पनि पैसाको व्यवस्था गर्न ऋण लिनुपर्ने र राजस्वबाट नपुग्ने र जसोतसो पैसाको व्यवस्था गरेपछि पहिलो 6 महिनामा 12-13% मात्रै रकम खर्च हुने स्थिति रहेको छ। यस्तो अवस्थाबाट नेपालको विकासका काम भइरहेका छन्। त्यसभित्र कति रकम भ्रष्टाचार हुन्छ र कति प्रतिशत रकमको मात्रै काम हुन्छ भन्ने कुराको त लेखाजोखा नै गर्न सकिँदैन। विकासमा यस्तो चरम व्यथितिबाट गुज्रिरहेको नेपाललाई अबको नेतृत्वले तीव्र गतिमा विकास गराउन सजिलो त अवश्य छैन।
तर साना साना सुधारको सुरुवात मात्रै गर्न सकेको खण्डमा पनि त्यसले सकारात्मक सन्देश प्रवाह गर्ने र बिस्तारै थिति बस्दै जाने वातावरण भने अवश्य बन्न सक्दछ।